नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेशमा भागबण्डा मिलाउन मन्त्रालय फुटाउने तयारी गरिएको छ। प्रदेशमा 3वटा मन्त्रालय फुटाउने गरी छलफल चले पनि तत्काल भने भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाइने भएको हो। आजको समाचारमा कर्णाली सरकारको आगामी वर्षको बजेटको आकार घट्ने र तराईका जिल्लामा तापक्रम बढ्दो क्रममा रहेको प्रसंगसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिममा भागबण्डा मिलाउन मन्त्रालय फुटाउने तयारी, 3वटा मन्त्रालय फुटाउने भए पनि तत्काल भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाइने। कर्णाली सरकार आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम र बजेट निर्माणमा केन्द्रित, आगामी आर्थिक वर्षमा बजेटको आकार भने घट्ने। तराईका जिल्लामा तातो हावाको लहर लू चल्दै, लुम्बिनी र सुदूरपश्चिमका तराईमा तापक्रम बढ्दो क्रममा, स्वास्थ्य सतर्कताका लागि अनुरोध। इजरायली सेनाद्वारा उत्तरी गाजाको जबलियामा 3 जना बन्धकको शव फेला, 3 शवमध्ये 1 जना जर्मनी पर्यटक, अन्य 2 शवको अनुसन्धान जारी। र आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र चेन्नई सुपर किङ्स खेल्दै दुवै टोलीलाई खेल जित्नै पर्ने दबाव। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा भागबण्डा मिलाउन मन्त्रालय फुटाउने तयारी गरिएको छ। प्रदेशमा 3वटा मन्त्रालय फुटाउने गरी छलफल चले पनि तत्काल भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाइने भएको हो। सुदूरपश्चिम सरकार विस्तारको तयारीमा रहँदा स्वतन्त्र सांसद सहित 5 जना मन्त्री बन्नु हुने भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको आधाभन्दा बढी बजेट भौतिक पूर्वाधार विकास मन्त्रालयमा छ। त्यही भएर सहमति जुटाउनका लागि सो मन्त्रालय फुटाउने तयारी गरिएको हो। चाँडै नै मन्त्रालय फुटाएर 5 जना मन्त्री नियुक्त गर्ने तयारी सुदूरपश्चिम प्रदेश सरकारले गरेको छ। माओवादी संसदीय दलका नेता मानबहादुर धामीले तत्काल एक मन्त्रालय फुटाइने बताउनुभयो। उहाँले मन्त्रालय भागभण्डा टुङ्गिए लगत्तै मन्त्रीहरू नियुक्त गरिने सहमति सत्ता गठबन्धन दलहरूबीच भएको जानकारी दिनुभयो।
मन्त्रालयहरू धेरै फुटाउनुपर्छ भन्नेमा हामी छैनौँ। एउटा मन्त्रालय भौतिक योजना मन्त्रालय चाहिँ पूर्वाधार मन्त्रालय अलिकति क्याबिनेटलाई सन्तुलन गर्न पनि त्यसलाई चाहिँ फुटाउन आवश्यक छ भनेर हाम्रो पूर्व सहमति भइसकेको छ। अरू मन्त्रालयहरू फुटाउनु हुँदैन भन्नेमा छ।
हाल दलहरूका बीचमा मन्त्रालय बाँडफाँड कुरा मिलेको छैन। नेकपा एमाले तत्काल सरकारमा सहभागी नहुने निर्णय गरे पनि केन्द्रको निर्देशन आएमा समाजवादी माओवादी केन्द्रसँग नै सरकारमा सहभागी हुने एमाले नेताहरूको भनाइ छ। तर एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले भने एमाले हालसम्म कुनै मन्त्रालयमा दाबी नगरेको बताउनुभयो।
हामीले भनेकै छैनौँ नि, हामीले त हाललाई बाहिरबाट समर्थन दिने भनेको छौँ।
त्यो मन्त्रालयको
सुरुदेखि नै हाम्रो पहिलो निर्णय पनि त्यही थियो। आज पनि हामी आफ्नो निर्णयमा अडिग छौँ। अब यो निर्णयको मेच्युरिटी हेर्दैछौँ। हामीले कुनै भागभन्डाको कुरासँग यससँग सरोकार केही राखेका छैनौँ। देख्नुभयो भने काठमाडौँ केन्द्रमा चाहिँ नेकपा एमाले गेम चेन्जर प्लान बनाउने, तर खै हामीले कुनै मन्त्रालयमा ठुला मन्त्रालय कहीँ माग्यौँ? मन्त्रालयको भागभन्डा होइन। देशको जनताको समस्या समाधान गर्नुपर्छ, राष्ट्रियताको सम्वर्धन गर्नुपर्छ, राष्ट्रिय स्वाधीनतालाई चाहिँ अगाडि बढाउनुपर्छ, स्वाभिमानलाई जागृत गराउनुपर्छ र मुलुकमा उल्टो बाटो, निराशाको बाटो, हताशाको बाटो होइन, विकास र समृद्धिको बाटो चाहिँ ल्याउनुपर्छ।
सत्ता गठबन्धन दलका नेताहरूका अनुसार अर्थ मन्त्रालयमा माओवादी केन्द्रसँगै एमाले दाबी गरेपछि एमालेलाई सरकारमा सहभागी गराउनकै लागि भए पनि सो मन्त्रालय दिने सहमति नजिक पुगिएको छ। सत्ता साझेदार दलहरूको सरकार विस्तार तथा मन्त्रालय बाँडफाँडको छलफल तथा बैठकमा सहभागी प्रदेशसभा सदस्यहरूको भनाई मान्ने हो भने आर्थिक मन्त्रालय लिएमा आन्तरिक मामिला तथा कानून मन्त्रालय एमालेको भागमा पर्छ। माओवादीले भौतिकबाट फुटाएको मन्त्रालय र सामाजिक विकास मन्त्रालय लिनेछ। स्वतन्त्र सांसद डाक्टर तारा जोशीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय दिने तयारी भएको छ। सहमति अनुसार सरकार विस्तार हुने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले बताउनुभयो।
प्रदेशलाई बलियो बनाउने काम, प्रदेशलाई समृद्ध बनाउने काम र सबै राजनीतिक दलहरूसँग मिलेर हाम्रो प्रदेशलाई छिट्टै नीति कार्यक्रम, छिट्टै बजेट ल्याउनु पर्ने सेड्युल छ संविधान व्यवस्था अनुसार, त्यो काममा पनि हामी लाग्नेछौँ। सरकार विस्तार पनि हामी सत्ता गठबन्धन दलसङ्घका नेताहरूसँग बसेर छिट्टै विस्तार गरेर हामी अगाडि बढ्छौँ।
हाल नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री दीर्घबहादुर सोडारी, नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी भौतिक पूर्वाधार विकास मन्त्री र उन्मुक्तिकै टीका थापा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री रहनु भएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
कर्णाली सरकार यतिबेला आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम र बजेट निर्माणतर्फ केन्द्रित भएको छ। सरकार फेरबदल, मन्त्री नियुक्तिमा ढिलाइ र सचिव नहुँदा समेत बजेट निर्माणको प्रक्रिया ढिलो गरी सुरु भएको हो। विगतमा नयाँ बजेट निर्माणको काम फागुन चैत महिनादेखि नै सुरु हुन्थ्यो। यो पटक सरकार गठन र मन्त्री परिषद विस्तारमा भएको ढिलाइका कारण जेठ महिना सुरु भएपछि मात्रै बजेट निर्माणको काम सुरु भएको हो। फागुन 22 गतेदेखि मन्त्रीविहीन भएको मन्त्रालयमा वैशाख 18 गते मात्रै माओवादीका महेन्द्र केसी मन्त्री नियुक्त हुनुभएको थियो भने अर्थ सचिवको जिम्मेवारी विष्णु प्रसाद पौडेलले वैशाख 27 गते लिनुभयो। पौडेल हाजिर भएसँगै गत आइतबारदेखि बजेट सेलिङ वितरण भएको छ भने मन्त्रालयहरू बजेट निर्माण र योजना तर्जुमामा जुटेका छन्। विगतका वर्षहरूमा बजेट निर्माणका क्रममा भएका कमजोरी, योजना तर्जुमाको प्रक्रियालाई सुधार गर्दै कर्णाली सुहाउँदो नयाँ बजेट ल्याइने अर्थमन्त्री केसीको दावी छ। आगामी आर्थिक वर्षका लागि सबैजसो मन्त्रालयको बजेट आकार घटेको छ। मुख्यमन्त्री यामलाल कँडेलले यो पटक योजना तर्जुमाका क्रममा हुने बेतिथितिलाई रोक्ने दावी गर्नुभएको छ। तराईका जिल्लामा तातो हावाको लहर अर्थात् लू चल्न थालेको छ। मुख्य गरी लुम्बिनी र सुदूरपश्चिमको तराई क्षेत्रका धेरैजसो ठाउँमा तापक्रम 40 डिग्री नाघेको छ। धनगढी, नेपालगञ्ज र भैरहवामा अधिकतम तापक्रम पनि 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। वैशाखको अन्तिम हप्ता पानी परेपछि उखरमाउलो गर्मी घटेर राहत मिलेको तराई मधेसमा फेरि गर्मी बढेको हो। गर्मी बढेसँगै तराई मधेसको जनजीवन कष्टकर बनेको छ। उखरमाउलो गर्मीका कारण घर बाहिर निस्कनै समस्या भएको स्थानीय बासिन्दाले बताएका छन्। तत्काल वर्षा गराउने प्रणाली नभएको तथा स्थानीय र पश्चिमी वायुको प्रभावले तापक्रम बढेको महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। स्वास्थ्य मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक समीर कुमार अधिकारीका अनुसार तापक्रम बढ्ने बित्तिकै शरीरमा पसिना आउने, पानीको कमी हुने, सास फेर्न गाह्रो हुने, रगत जम्ने, घाँटीमा समस्या हुने हुन्छ, आँखा र छालामा समस्या बढेर जान्छन्। गर्मीको समयमा घरभित्रै अर्थात् चिसो स्थानमा बस्न सुझाइएको छ। बाहिर निस्कनै परे टाउको छोप्ने, टोपी लगाउने, नियमित पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या आइहाले स्वास्थ्यकर्मीसँग परामर्श लिन उहाँको सुझाव छ। दार्चुला जिल्लाको अपी हिमाल गाउँपालिका 5 मकरीगाडमा निजी क्षेत्रबाट निर्माण भएको मकरीगाड हाइड्रो पावर प्रणाली राष्ट्रिय प्रसारण लाइनमा जोडिएसँगै देशभर नै विद्युत सेवा विस्तार गरेको छ। 10 मेगावाटको आयोजनाको लागत करिब 2 अर्ब 5 करोड रुपियाँ भन्दा बढी रहेको छ। निजी क्षेत्रबाट निर्माण भएको हाइड्रो पावरले मकरीगाड क्षेत्रमा सडक सञ्जाल विस्तार गर्नुका साथै रोजगारीका लागि भारत जाने स्थानीयलाई सोही क्षेत्रमा रोजगारीका अवसरहरू प्रदान गरेको छ। आयोजना अपरेसनमा आइसकेपछि अपी हिमाल गाउँपालिका र मार्मा गाउँपालिकाका करिब 22 जना स्थानीयले रोजगारी पाएको मकरीगाड हाइड्रो पावर प्रणालीका योजना प्रमुख उपेन्द्र चन्दले बताउनुभयो। साथै हाइड्रो पावरले हरेक 3 महिना र वार्षिक रूपमा सरकारलाई रोयल्टी बुझाउने गरेको र रोयल्टी बुझाए बापत गाउँपालिकाले 50% रकम पाउने गरेको योजना प्रमुख चन्दले जानकारी दिनुभयो। रोयल्टी बापत गाउँपालिकामा आएको रकमले भविष्यमा अन्य विकास निर्माणका योजना अगाडि बढाउन मद्दत गर्ने उहाँको भनाइ छ।
पहिला चाहिँ सडक सञ्जाल यो अपी हिमाल गाउँपालिकासँग जोड्न सहयोग गर्यो। त्यसपछि चाहिँ यहाँका भए सबै स्थानीयहरूले जो भारत जान्थे सबैले यहीँ काम पाए। साथसाथै हामीले वार्षिक र त्यो हरेक 3 महिनामा सरकारलाई रोयल्टी बुझाउँछौँ। त्यो रोयल्टीको केही प्रतिशत 50% जति यो गाउँपालिकालाई आउने भएको हुनाले चाहिँ त्यसले भविष्यमा अरू विकास कार्यक्रमहरू चाहिँ अगाडि बढाउँछ।
विकट क्षेत्रमा यस्ता आयोजना निर्माण गर्दा विकास निर्माणका काममा तीव्रता आउने उहाँको विश्वास छ। पछिल्लो समय आयोजनाले शिक्षा, स्वास्थ्य क्षेत्रका भवन निर्माणमा पनि लगानी बढाउँदै गएको छ। मकरीगाड हाइड्रोपावर प्रणालीका इलेक्ट्रिकल इन्जिनियर धीरज बोहराले आयोजनाले अपी हिमाल गाउँपालिकालाई सडक निर्माण तथा यातायातको पहुँच पुर्याउन महत्वपूर्ण योगदान गरेको बताउनुभयो। शिक्षा, स्वास्थ्य लगायत क्षेत्रका भवन निर्माण रोजगारीको सिर्जना गर्नुका साथै पर्यटन प्रवर्धनमा पनि हाइड्रोपावरको ठूलो योगदान रहेको इलेक्ट्रिकल इन्जिनियर बोहराको भनाइ छ।
यसले गर्दाखेरि हाम्रो रोडहरू थिएन, रोड डेभलपमेन्टमा यातायातको सुविधा र लोकल इम्पावरमेन्ट गर्ने, जब दिने। हाइड्रो पावरले हाम्रो सिआरएस इआईको CRS बाट हामीले एक ठाउँमा स्कुल बनाएको छौँ, 2-3 ठाउँमा मन्दिरहरू बनाएको छ, अनि त्यसपछि बाटोघाटो र एजुकेसन सम्बन्धी हामीले जो EI मा हुने बजेट हो त्योभन्दा बढी नै गरेर पनि यो अपी हिमालका विद्यालय, स्वास्थ्य चौकी र यो मन्दिरहरू त्यो बनाउने काममा काम गरेको छ।
साथै आयोजनाले धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण र निर्माणमा पनि मद्दत गर्दै आएको छ। सडक सञ्जालसहित निर्माण सुरु गरेको हाइड्रो पावर 5 वर्षमा सम्पन्न भएको थियो। एसियाकै उच्च स्थानमा अवस्थित मकरीगाड हाइड्रो पावर प्राइभेट लिमिटेडले यस क्षेत्रका स्थानीयहरूलाई रोजगारी प्रदान गर्नुका साथै शिक्षा, स्वास्थ्य, बाटोघाटो निर्माणमा पनि महत्त्वपूर्ण योगदान दिएको छ। साथसाथै यस क्षेत्रका स्थानीयहरू पनि लाभान्वित भएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथमा दुर्गा भट्ट, अपी हिमाल गाउँपालिका 5, मकरीगाड, दार्चुला। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गाउँघरका बुढापाकाले मकैको आटो ढिँडो खाने प्रचलन अहिले पनि छ। त्यो बाहेक मकै छाक टार्न खाएको देखिँदैन, बरु गाई, बाख्रा र भैँसीलाई दानाको रूपमा प्रयोग गरिन्छ। मकै खेर जान थालेपछि गुल्मीका किसानहरूलाई मकैका विभिन्न परिकार बनाउने तालिम प्रदान गरिएको छ।
गुल्मीमा मकैका विभिन्न रैथाने परिकार बनाउने सिप सिकाउन थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ मार्फत मकैका केक, मकै साँधेको, मकैको चिया, कुकिज, लिटो, खिर, चिप्स, पकौडा लगायतका विभिन्न परिकार बनाउन सिकाइएको हो। जिल्ला स्थित होमस्टे सञ्चालक, होटल व्यवसायीहरूका प्रतिनिधिलाई 3 दिनसम्म मकैका विभिन्न परिकार बनाउन सिकाइएको थियो। तालिमबाट मकैका धेरै परिकार बनाउन सिकेको सहभागीको भनाइ छ।
मकैको, फापरको अनि चाहिँ कोदोको हाम्रो रैथाने बालीहरू मध्ये पर्छन् र यिनी बालीहरूबाट चाहिँ बन्ने परिकारहरूको चाहिँ हामीले विशेष चाहिँ हामीले चाहिँ यहाँ 23वटा आइटम चाहिँ जहाँसम्म हामीले चाहिँ 3 दिने तालिममा बनायौँ।
घरको पुरानो तरिकाहरूबाट खाना पकाउन सिक्दाखेरि
अत्यन्तै राम्रो प्रभावकारी कार्यक्रम यहाँहरूले राम्रो तौरबाट व्यवस्थित तरिकाबाट चाहिँ हामीलाई तालिम दिनुभयो।
जिल्लाभर उत्पादन हुने मकैबाट विभिन्न परिकार बनाएर खान सकिने भएकाले यस्तो खालको तालिम प्रदान गरिएको हो। रैथाने खाजालाई प्रवर्धन गर्नका लागि सिप सिकाइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ गुल्मीले जनाएको छ।
जति पनि होमस्टेबाट आउनुभएको छ तपाईँहरूको व्यावसायिक क्षमता अभिवृद्धि पक्कै हुनेछ। त्यस्तै गरेर हामीले हाम्रो यो तालिमले निजी क्षेत्रलाई पनि अलिकति जोड्न खोजेको छ। मकैबाट पनि अलिकति धेरै परिकारहरू बन्छ नै भनेर चाहिँ थोरै तपाईँहरूलाई एउटा भोक जगाउने खालको मात्र दिन खोजेको। अब
अहिले मकै पोलेर, भुटेर र आटो बनाएर खाने गरिएको छ, तर यसका धेरै परिकार बनाएर खान सकिने भएकाले प्रतिनिधिमूलक रूपमा तालिम प्रदान गरिएको हो। तालिमबाट होमस्टे र होटल व्यवसायीले यसको सिपलाई प्रयोगमा ल्याउने लक्ष्य लिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ मार्फत जिल्लामा मकै जोन लागू गरेर मौसमी र बेमौसमी मकै खेती हुँदै आएको छ। अहिले बजारमा हरिया मकै बेच्नेहरूको संख्या बढ्दै गएको छ। मकैको धेरै परिकार बनाउन नजान्दा अहिले मकै गाई भैँसीका लागि प्रयोग गर्ने प्रचलन बढिरहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश।
मुगु जिल्लाको मुगु कार्मारोङ गाउँपालिका वडा नम्बर 9 का 61 जना भेडा गोठालाहरूलाई पशु सेवा कार्यालय मुगुले भेडी खर्कका लागि आवश्यक पर्ने 8वटा महत्त्वपूर्ण सामग्री हस्तान्तरण गरेर भेडा पालन व्यवसायलाई हौसला प्रदान गरेको छ।
मुगु जिल्लाको मुगुम कार्मारोङ गाउँपालिका वडा नम्बर 9 का 61 जना भेडा गोठालाहरूलाई पशु सेवा कार्यालय मुगुले भेडी खर्कका लागि आवश्यक पर्ने 8वटा महत्त्वपूर्ण सामग्री हस्तान्तरण गरेर भेडा पालन व्यवसायलाई हौसला प्रदान गरेको छ। चरन क्षेत्र घट्दै जानु र प्रायजसो समय भेडी गोठालाहरू धेरैजसो समय जंगलमै बिताउनु पर्ने जस्ता समस्याका कारण पछिल्लो समय मुगुका ग्रामीण बस्तीहरूमा भेडा पालन व्यवसाय घट्दै जान थालेको छ। मासु उत्पादनमा आत्मनिर्भर बनाउनका लागि भेडा पालन व्यवसायलाई आकर्षक बनाउन पशु सेवा कार्यालय मुगुले उक्त वडामा भेडा उत्पादन क्षेत्र विशेष कार्यक्रम लागू गरेको छ। मुगु जिल्लाको पूर्वी क्षेत्र स्थित मुगुम कार्मारोङ गाउँपालिकाको 9 नम्बर वडाका पापु, चिमाथ र छाइला गाउँका 61 जना भेडा पालन गर्ने किसानहरूलाई लक्षित गरेर उक्त कार्यक्रम लागू गरिएको देखिन्छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय पशुपन्छी विकास निर्देशनालय कर्णाली प्रदेशको करिब 15 लाख र केही रकम भेडा पालक किसानहरूको समेत गरेर कुल 17,71,520 को लागतमा उक्त कार्यक्रम सञ्चालन गरिएको छ। आफै लगानी गरेर किन्न महँगो पर्ने सामानहरू जस्तै पाल, raincoat, sleeping bag, solar system, ऊन काट्ने कैँची तथा काइँयो, म्याट र टर्च लाइट जस्ता भेडी खर्कका लागि आवश्यक पर्ने सामग्रीहरू पाएपछि भेडी गोठालाहरूले खुसी व्यक्त गरेका छन्।
यो सामान अब भेटनरी प्रदेश सरकार भएर हामी कृषकलाई दिएको हो। हामी धेरै खुसी छौँ।
धेरै खुसी लागेको छ। भेडा लिएर ठाउँ पनि हामी भेडा खान पनि सुविधा होस्, हामी खान पनि अब ग्वाले खान पाला हालिकन माथि अब सोलर दियो, सोलर एउटा सोलर दियो, टर्च दियो, सबै हामी आज खुसी छौँ।
सामग्री हस्तान्तरण कार्यक्रममा कर्णाली प्रदेश सरकारका सभासद जितबहादुर मल्ल लगायत विभिन्न सरोकारवाला व्यक्तिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सामग्री हस्तान्तरणले अधिकांश समय भेडी खर्कहरूमा बस्ने गोठालाहरूको असहज बसाई सहज हुने र भेडापालन व्यवसायलाई समेत प्रोत्साहन मिल्ने पशु सेवा कार्यालय मुगुका कार्यालय प्रमुख भीमचन्द्र बुढाले बताउनुभयो।
खर्कको रहेको गोठमा अलिकति सहज होस् भनेर सोलर, पाल, म्याट, रेनकोट जस्ता वस्तुहरू दिएका छौँ। यो दिनको मुख्य उद्देश्य के हो भने आउँदा दिनहरूमा पनि अन्य नपालेका कृषकहरूले पनि भेडा पालोस् भन्ने एउटा मुख्य उद्देश्य हो भने भेडा पालिरहेका कृषकहरूलाई पनि हौसलामुखी कुराहरू पनि हो।
आगामी दिनहरूमा अन्य पशुपालन व्यवसायहरूमा समेत यस्तै प्रोत्साहनका कार्यक्रम ल्याउने हो भने मुगाली किसानहरू पशुपालन गर्न आकर्षित भई आय आर्जनमा टेवा पुग्न सक्ने बुद्धिजीवीहरूको तर्क छ। कुबेरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।
यसै सन्दर्भमा आज हामीले भेडी खर्कका लागि आवश्यक सामग्री पाउँदा कस्तो महसुस गर्नुभएको छ भनेर मुगुका भेडा गोठालालाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सलकटे सुविधा हुने भयो, ओसार्नुको लागि म्याट पनि म्याट दिने भयो, अनि पाल दिनुभएको छ, रातिको लागि सोलर दिनुभएको छ, टर्च दिएको छ, जस ठिकै हुने भयो।
रेनकोट उपलब्ध गराएको छ, रातिको लागि पाल उपलब्ध गराएकोमा भेटनरीलाई पनि धन्यवाद दिन चाहन्छु।
उही बेला हाम्रो बाँझा कुरिन गरेर खर गर्ने चुन्या त्यस्तै थियो। भेडीवालाकन झरो बाल्नु हुन्थ्यो, समस्या त समस्या हुन्थ्यो त न हामीकन। अहिले अब सरकारको दयाले ब्याट्री हुने भए, म्याट हुने भए, स्लिपिङ हुने भए, ज्याकै सोलर बत्ती ज्याकै ज्याकै हुने भयो, सुविधा त्यही त हो त हाम्रो।
पाल दियौ, रेनकोट दियौ, उनसुन्ने दियौ, ज्याकै आठ थोक दिए हा, ब्याट्री दियो, आठ थोक दिए हा। हामी किसान भएपछि लाग्दै रहनु पर्यो, तिमी उत्साह गर्नै पर्यो, कहिले औषधिको सहयोग, कहिले भेडाको सहयोग।
अनि वरिष्ठ कृषि भेडा पालन समूहको लाभग्राही एउटा सदस्य भएको कारणले पहिलेको सन्दर्भ अहिलेको सन्दर्भमा सर, पहिले के हुन्थ्यो भने हाम्रा लेगमा लिँदाखेरि सर त्यसको अनुपात हाम्रो एउटा पुरानो राडी पाखी लिन्थ्यौँ सर। राडी पाखी लिएर ओछ्याउने तपाईँको पाल पनि त्यो टाइपको नभएर अर्को पानी तपाईँको चुइने खालको पाल हुन्थ्यो भने अहिले हामीसँग एउटा पाल अलिक राम्रो खालको पाल अनि भेडीगोठको लागि राम्रो पाल गएको छ। एउटा सिल्पिङ तपाईँको जुन तल सेउतै नबिज्ने खालको तपाईँको सिल्पिङ गएको छ। र्याङ्कोट उस्तै तरिकाले र्याङ्कोट गएको छ सर। हाम्रो तपाईँको उनको कायो आएको छ सर। हाम्रो उनको कायो त पहिला अलिअलि हालले छुन्ने तपाईँको हुने खाने अलि किन्थे सर। अलिक न्यून वर्गका साथीहरूले किन्न त्यो पनि किन्न अलिक गाह्रो भएको कारण अहिले अनि जुन पशु सेवा कार्यालयले राम्रो सामान उपलब्ध गराएको छ, यसमा हामी लाभ गराएर एकदम खुसी छौँ सर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले दुईवटा मासु पसललाई जरिवाना गरेको छ। उपमहानगरपालिकाको अनुगमनका क्रममा खसी बोकाको भनेर बाख्रीको मासु बेच्ने गरेको पाइएपछि कारबाही गरेको हो। उपप्रमुख सावित्रा देवी अर्यालको नेतृत्वमा बुटोल पुरानो बस पार्क नजिकैको न्यू मेहेदी मासु पसल र बुटोल 1को पप्पु मासु पसललाई 10-10 हजार रुपैयाँ जरिवाना गराएको अनुगमन शाखा प्रमुख ठगीश्वर पोखरेलले जानकारी दिनुभयो। उहाँले मापदण्ड विपरीत घरमा मासु बधशाला बनाएको, खसी बोका भनेर बाख्रीको मासु बेच्ने गरेको र दुर्गन्ध फैलाएको भन्दै जरिवाना गराएको बताउनुभयो। बुटोलमा मासु व्यवसायमा लापरवाही बढ्दै गएको र पशु बधशाला सञ्चालन र व्यवस्थापन ऐन अनुसार मासु पसल सञ्चालन हुनुपर्नेमा अटेरी गरिरहेकाले नियमित रूपमा अनुगमन गरिएको उपप्रमुख सावित्रा देवी अर्यालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले उत्तरी गाजाको जबलियामा 3 जना बन्धकको शव फेला पारेको जनाएको छ। सानीलुक, अमित बुस्किला र इत्जाकको शव फेला परेको इजरायलको सेनालाई उद्धृत गरी बीबीसीले जनाएको छ। तीनवटा शवमध्ये सानीलुक जर्मनीकी नागरिक हुनुहुन्छ। उहाँ संगीत महोत्सवमा भाग लिन गाजा नजिक पुगेको अवस्थामा हमास लडाकु समूहले इजरायलमा आक्रमण गरेको थियो। अरू दुई शवबारे अनुसन्धान चलिरहेको छ। बन्धक भएका उनीहरूको शव गाजाको सुरुङमा फेला परेको हो। इजरायली सेनाका अनुसार उनीहरूको अक्टोबर 7 तारिकमा नै हत्या गरी गाजा लगिएको थियो। अक्टोबर 7 तारिकमा हमास लडाकु समूहले इजरायलमा आक्रमण गरेको थियो। आक्रमण लगत्तै हमास लडाकुले गाजामा 252 जनालाई बन्धक बनाएको विवरण सार्वजनिक भएको थियो। अब आर्थिक समाचार।
यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 1400 रुपैयाँले बढेको छ। गत साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,37,900 रुपैयाँ थियो, जुन यो साताको शुक्रबारसम्म आइपुग्दा 1,39,300 रुपैयाँ कायम भएको छ। यो साता नेपाली बजारमा सुनको मूल्यले कीर्तिमानी मूल्य समेत कायम गरेको थियो। यस्तै यो साता चाँदीको मूल्य समेत बढेको छ। गत साता चाँदीको मूल्य तोलामा 1735 रुपैयाँ थियो, जुन यो साताको शुक्रबार बढेर 1800 रुपैयाँ प्रति तोला पुगेको छ। यो प्रति तोला 65 रुपैयाँको वृद्धि हो। अब खेलकुद समाचार। आइपीएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र चेन्नई सुपर किङ्स खेल्दैछन्। खेल बेंगलुरुमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। चेन्नई 13 खेलमा 14 अङ्कका साथ तालिकाको चौथो र बेंगलुरु समान 13 खेलमा 12 अङ्कका साथ सातौं स्थानमा छ। प्लेअफमा पुग्न दुवै टोलीका लागि यो खेल जित्नै पर्ने अवस्था छ। आज चेन्नईले जित्यो भने 16 अङ्क हुनेछ। लीग चरणको अन्तिम खेल अघि बेंगलुरुलाई शीर्ष 4मा पुग्न ठूलो जित आवश्यक छ। उसले चेन्नईलाई 18 रन वा 11 बल अगावै जित्नुपर्नेछ। हिजो भएको खेलमा लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्सलाई 18 रनले हरायो। मुम्बईलाई हराए पनि लखनऊ प्लेअफमा पुग्न सकेन। अब मौसम समाचार। हाल कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रहे बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा भागबण्डा मिलाउन मन्त्रालय फुटाउने तयारी। 3वटा मन्त्रालय फुटाउने भए पनि तत्काल भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाइने। कर्णाली सरकार आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम र बजेट निर्माणमा केन्द्रित। आगामी आर्थिक वर्षमा बजेटको आकार भने घट्ने। तराईका जिल्लामा तातो हावाको लहर लू चल्दै। लुम्बिनी र सुदूरपश्चिमका तराईमा तापक्रम बढ्दो क्रममा स्वास्थ्य सतर्कताका लागि अनुरोध। इजरायली सेनाद्वारा उत्तरी गाजाको जबलियामा 3 जना बन्धकको शव फेला। 3 शवमध्ये 1 जना जर्मनी पर्यटक, अन्य 2 शवको अनुसन्धान जारी। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र चेन्नई सुपर किङ्स खेल्दै दुवै टोलीलाई खेल जित्नै पर्ने दबाव। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।